नेपाली कांग्रेसद्वारा तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण माग, पार्टीको लेटर प्याड अनधिकृत रूपमा प्रयोग गरेको ठहर। गण्डकी प्रदेश सरकारमा मन्त्रीपरिषद विस्तार, मन्त्री नबनाएको भन्दै कांग्रेस सांसदद्वारा राजीनामा। अमेरिका र इरानबीच वार्ता गराएपछि पाकिस्तानको भूमिकाको प्रशंसा, युद्ध रोक्न मध्यस्थता गर्न सक्ने सन्देश प्रवाह। भारतको बिहार राज्यका नयाँ मुख्यमन्त्री सम्राट चौधरीको कार्यकाल सुरु। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका तत्कालीन उपसभापति पूर्णबहादुर खड्कासँग 7 दिनभित्र स्पष्टीकरण माग गरेको छ। समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा आज बसेको बैठकले खड्काले पार्टीको लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा विज्ञप्ति जारी गरेको ठहर गर्दै स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो। यसअघि नै बैठकले खड्कालाई सचेत गराइसकेको भए पनि पुनः सोही प्रकृतिको गतिविधि दोहोरिएको निष्कर्ष निकालिएको संयोजक गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो,
अनुशासन समितिबाट सचेत गराउँदा गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कंग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कंग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिन स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
समितिका अनुसार खड्काले गत चैत 14 गते र त्यसपछि पुनः चैत 30 गते लेटर प्याड प्रयोग गरी आफू पार्टीको जिम्मेवारीमा रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। यसैबीच समितिले निर्वाचनका क्रममा पार्टी सदस्यहरूले अनुशासन उल्लंघन गरेका घटनाबारे उजुरी दिने समयसीमा समेत बढाएको बताएको छ। समितिले यसअघि तोकिएको चैत मसान्तसम्मको म्याद बढाएर 2083 वैशाख मसान्तसम्म पुर्याउने निर्णय गरेको संयोजक गुरुङको भनाइ छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लंघन गरेका भए सोको उजुरी 2082 चैत्र मसन्तभित्र नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसन्तसम्म थप गर्ने निर्णय गर्दछ।
अनुशासन समितिले तोकिएको समय सीमाभित्र प्राप्त हुने उजुरीमाथि मात्र कारवाही गरिने र त्यसपछि आउने उजुरीमाथि कुनै प्रक्रिया अगाडि नबढाइने जनाइएको छ। नेता खड्कालाई स्पष्टीकरण सोधिएपछि कंग्रेसभित्रको विवाद झनै गहिरिएको छ।
गण्डकी प्रदेश सरकारको मन्त्री परिषद विस्तार गरिएको छ। नवनियुक्त 8 मन्त्रीले प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। सत्ता गठबन्धनमा रहेका एमाले र कांग्रेसबाट 4-4 जना मन्त्री थपिएसँगै मन्त्री परिषद 9 सदस्यीय बनेको छ। एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री बन्नुभएको छ। यशोदा रिमाल उद्योग तथा पर्यटन, भीम कार्की कृषि, भूमि व्यवस्था तथा सहकारी र लक्ष्मण पाण्डे स्वास्थ्य मन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा प्रदेश प्रमुखले उनीहरूलाई नियुक्त गर्दै शपथ गराउनु भएको हो। यस्तै कांग्रेसबाट जेत शेरचन अर्थमन्त्री बन्नु भएको छ। नन्दप्रसाद नेउपाने ऊर्जा, जलस्रोत तथा खानेपानी, रेखा गुरुङ सामाजिक विकास, युवा तथा खेलकुद तथा नम्डु गुरुङ वन तथा वातावरण मन्त्री नियुक्त हुनुभएको छ। मन्त्री परिषद विस्तारसँगै सत्तारूढ दलभित्र असन्तुष्टि पनि सतहमा आएको छ। बागलुङबाट निर्वाचित कांग्रेसका प्रदेशसभा सदस्य द्रोणबहादुर कुँवरले मन्त्री नपाएकोमा असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिनुभएको छ। उहाँले आज सभामुख कृष्णप्रसाद धिताललाई इमेल मार्फत राजीनामा पठाउनु भएको हो। सभामुख धितालले राजीनामा प्राप्त भएको पुष्टि गर्दै आफू काठमाडौँमा रहेकाले पोखरा फर्किएपछि यसबारेमा निर्णय गर्ने बताउनु भएको छ।
युएईले रमजानको अवसरमा 128 नेपालीलाई माफी दिएको छ। पवित्र रमजानको शुभ अवसरमा 128 जना नेपाली कैदीहरूलाई माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। माफी दिएको जानकारी मन्त्रालयले वक्तव्य मार्फत गराएको हो। नेपाल सरकारले युएईको अबुधाबी स्थित नेपाली दूतावास मार्फत अनुरोध गरेपछि उनीहरूलाई कैदीलाई माफी दिएको परराष्ट्रले बताएको छ। माफी पाएका नेपालीको पहिचान भने खुलाइएको छैन। आम माफी दिएकोमा नेपाल सरकारले युएईप्रति कृतज्ञता प्रकट समेत गरेको छ।
सर्वोच्च अदालतले पूर्व मन्त्री एवं कांग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न आदेश गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले भोलि मध्याह्नसम्म खड्कालाई थुनामा राख्नुको कारण ललितपुर जिल्ला अदालत र राजस्व अनुसन्धान विभागबाट पेश गरी सोही दिन पेशी तोक्न समेत आदेश गरेको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सो आदेश गरेको हो। सम्पत्ति शुद्धिकरण कसुरमा खड्का चैत 15मा पक्राउ पर्नु भएको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्कालाई 24 भदौको जेनजी आन्दोलनको बेला खड्काको घरमा बरामद भएको रकमबारे अनुसन्धान गर्न प्रहरीले नियन्त्रणमा लिएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शीत भण्डार निर्माणमा अनियमितता गरेको आरोपमा लुम्बिनी प्रदेशका तत्कालीन सचिव सहित 17 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले लुम्बिनी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित अन्य कर्मचारी, ठेकेदार कम्पनी र सरकारी सञ्चालक विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। रूपन्देही जिल्लाको समरीमाई गाउँपालिका 5 स्थित सिद्धानाथ शीत भण्डार आयोजनाका लागि छुट्याइएको 71,97,000 रूपियाँ अनियमितता सम्बन्धी अनुसन्धान गर्दा कसुर पुष्टि भएको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। अनियमितता भएको सोही रकमलाई बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र अनियमितता भएको रकम असुल उपरको माग दावी लिएको छ।
भक्तपुर स्थित थिमीको बोडेमा जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। स्थानीय सुजन बाग श्रेष्ठले चौथो पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिनुभएको छ। गत वर्ष पनि जिब्रो छेडाएका श्रेष्ठले जात्रालाई निरन्तरता दिन आज चौथो पटक जिब्रो छेड्नु भएको हो। यस्तै आज भक्तपुरको मध्यपुर थिमीमा सिन्दुर जात्रा धुमधामका साथ मनाइएको छ। भक्तपुरको बिस्का जात्रा अन्तर्गत 2 वैशाखमा थिमीमा सिन्दुर जात्रा गर्ने प्रचलन छ। जात्रामा थिमी क्षेत्रका 32वटा खट बालकुमारी मन्दिर परिक्रमा गर्दै नगर परिक्रमा गर्दै मनाउने प्रचलन छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अमेरिका र इरान बीचको द्वन्द्व समाधानका लागि पहल गरेपछि पाकिस्तानको भूमिका विश्वव्यापी बहसको केन्द्रमा छ। इस्लामाबादमा भएको वार्ता निष्कर्षविहीन भए पनि थप पहल जारी राख्ने पाकिस्तानी अधिकारीहरूले बताएका छन्। आन्तरिक समस्या झेलिरहेको पाकिस्तानले विश्व शक्ति राष्ट्र अमेरिका समेतको संलग्नतामा वार्ता गराउन सक्नुलाई महत्वका साथ हेरिएको छ। पाकिस्तानले आफ्नो भूमिका मार्फत द्वन्द्व रोक्न सक्ने सन्देश प्रवाह गरेको विश्लेषण भएका छन्।
वर्षौंदेखि राजनीतिक संकट, आतंकवादको सन्तास र करिब 3 वर्ष अघिसम्म आर्थिक संकटसँग जुधिरहेको पाकिस्तान अमेरिका इरान युद्धमा मध्यस्थकर्ता बनेपछि अहिले एकाएक विश्वको ध्यान खिचेको छ। अमेरिका इरान युद्ध लम्बिँदा त्यसको प्रभाव विश्वव्यापी रूपमा परेको छ। कच्चा तेलको मूल्यमा वृद्धि, रासायनिक मलको अभावले अहिले मुलुकहरू चिन्तामा छन्। त्यसबाट छिमेकी मुलुक पाकिस्तान पनि मुक्त छैन। फेरि 3 वर्ष अघि सञ्चित पुँजी 8 महिनाको लागि मात्र रहेको र कुनै बेला श्रीलंका जस्तै आर्थिक रूपमा टाट पल्टिने आकलनका बीच पाकिस्तानले आफूलाई आर्थिक रूपमा सम्हाली मात्र रहेको छैन, भू राजनीतिको स्मार्ट खेलाडीको रूपमा समेत उभ्याएको छ। पहिला कुरा गरौं पाकिस्तानको विदेशी मुद्रा सञ्चितको। पछिल्ला केही वर्षमा यो सुधारोन्मुख छ, यद्यपि संरचनागत रूपमा कमजोर छ। सन् 2026 मार्च 19मा पाकिस्तानको विदेशी सञ्चित मुद्रा 16.14 बिलियन अमेरिकी डलर छ, जबकि यसअघि सन् 2023मा सबैभन्दा कम 2.9 अमेरिकी डलर थियो। पाकिस्तानले आफ्नो संकटग्रस्त आर्थिक स्थिति उकास्न खाडी मुलुक साउदी अरेबिया र कतारबाट 5 बिलियन अमेरिकी डलर सहायता पाउने भएको छ। त्यसो त इस्लामाबादले 3.5 अमेरिकी डलर युनाइटेड अरब इमिरेट्सलाई तिर्नुपर्नेछ। पश्चिम एसियामा चलिरहेको द्वन्द्वले इस्लामाबादलाई झनै आर्थिक भार थपिएको छ। कच्चा तेलको मूल्य आकाशिएपछि त्यसको उपयोग कम गर्न सरकारले कार्यालयमा साताको 3 दिन बिदा, 50% घरबाट काम गर्ने व्यवस्था मिलाउन र 2 साताको विद्यालय बन्दको घोषणा पनि गरेको छ। साथमा केही महिना अघि पाकिस्तानको र इन्डियासँग तनाव चलिरहेकै छ। पाकिस्तानको 4 मध्ये 2 प्रान्तमा पूर्णकालीन आतंकवाद विद्रोह चलिरहेको छ। यद्यपि इरान अमेरिका युद्धविराम गर्न सफल भएकोमा पाकिस्तानको अन्तर्राष्ट्रिय छवि राम्रो भएको छ। आम जनतामा गर्व र उत्साह बढेको छ। त्यसो त वार्ता असफल भएमा इरान युद्धमा होमिन सक्छ। इरानसँग सीमा साझेदार गरेको पाकिस्तानलाई इन्डिया र अफगानिस्तान पछि अर्को झड्का लाग्नेछ, किनकि पाकिस्तानको 3 सिमाना युद्धमय हुन सक्छ। गत शनिबार इस्लामाबादमा लगातार 21 घण्टा तेहरान र वासिङटन डीसी बीच वार्ता भयो। वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानका विदेश मन्त्री अब्बास अराघची सामेल थिए। इस्लामाबादमा तेहरान वासिङटन बीच सन् 1979 पछि पहिलो पटक उच्च स्तरीय वार्ता भएको हो। सो क्रममा पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरले अतिथिहरूलाई गरेको स्वागत सत्कारको विश्वभर चर्चा भएको थियो। विशेष गरी इरानी सभ्यता नै ध्वस्त पार्छु भन्ने धम्की दिइरहेका ट्रम्पले 2 साताको लागि युद्ध विराम गर्दै वार्ता गर्न स्वीकार गर्नु र त्यसको जस पाकिस्तानलाई दिनुले पाकिस्तानको छविमा ठूलो महत्व राखेको छ। त्यसबारे सामाजिक सञ्जालमा भाइरल मिम समेत भरिएका छन्। खास गरी ठूलो दुर्घटना हुनबाट जोगाउँदै पाकिस्तानले कसैले खेल्न नसकेको युद्ध विराम गर्न खेलेको भूमिकाको विश्वव्यापी सराहना भइरहेको छ। वर्षौंदेखि राजनीतिक उथलपुथल, रुग्ण अर्थतन्त्र, ऋणमा डुबेर टाट पल्टिन लागेको र इन्डियासँग तनावपूर्ण प्रतिस्पर्धाले रुमलिएको पाकिस्तानलाई यो जितको आवश्यकता थियो। अनौठो त के हो भने पाकिस्तानले भू राजनीतिमा विशेष पोजिसन ओगटेको छ, किनकि वर्तमान विश्वमा अमेरिका, इरान र खाडी मुलुक सबैको विश्वास पात्र पाकिस्तान हो। युद्धविरामको नेतृत्व गरेका सेना प्रमुख मुनिर राष्ट्रपति ट्रम्पका विश्वास पात्र हुन्, जसलाई उनी मनपर्ने फिल्ड मार्शल हुन्। त्यसो त मुनिर पाकिस्तानका सबैभन्दा शक्तिशाली व्यक्ति पनि हुन्। पाकिस्तानमा सेनाले लामो समयदेखि राजनीतिमा प्रभुत्व जमाइरहेका छन्। ट्रम्पको अमेरिकामा दोस्रो कार्यकाल सुरु हुने बित्तिकै मुनिरले निकटता बढाउन थालेका थिए, जसमा उनले अमेरिकालाई दुईटा जित दिलाए। मुनिरले सन् 2021मा काबुल विमानस्थलमा भएको बम विस्फोटको पछाडि रहेको कथित मास्टर माइन्डलाई हस्तान्तरण गरेका थिए। सो आत्मघाती आक्रमणमा कम्तीमा 170 अफगान र 13 अमेरिकी सैनिकको मृत्यु भएको थियो। ट्रम्प यति आभारी थिए कि उनले कंग्रेसलाई आफ्नो पहिलो सम्बोधनमा यो कुरा उल्लेख गरेका थिए। दोस्रो जित पाकिस्तानले उनलाई इन्डियासँगको युद्ध रोक्नमा महत्वपूर्ण भूमिका खेलेको जस दिनु थियो। यस्तै ट्रम्पलाई नोबेल पुरस्कारको लागि सिफारिस गर्ने थोरै मुलुकमध्ये पाकिस्तान पनि एक थियो। यसमा ट्रम्पको पनि आफ्नै स्वार्थ छन्। ट्यारिफ युद्धले विश्वका हरेक मुलुकसँग सम्बन्ध बिटुलिरहेको बेला पाकिस्तानको साथ सहयोग ट्रम्पका लागि मलमको काम गरिरहेको थियो। पाकिस्तानले आफ्नो दुर्लभ खनिजमा अमेरिकालाई पहुँच दिने बाचा समेत गरेको छ। सो विषय अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थसँग जोडिएको छ। त्यसपछि जनवरीमा पाकिस्तानले ट्रम्प र उनको परिवारद्वारा सहस्थापित क्रिप्टो करेन्सी उद्यम वर्ल्ड लिबर्टी फाइनेन्सियल्सको एक सम्बद्ध कम्पनीसँग सम्झौतामा हस्ताक्षर गरेका छन्, जसले सम्भावित रूपमा यसको स्थिर मुद्रालाई देशको डिजिटल भुक्तानी प्रणालीमा एकीकृत गर्नेछ। यसले ट्रम्पको सर्कलसँगै पाकिस्तानको सम्बन्धलाई पनि बलियो बनाएको छ। त्यसो त कतिपय विज्ञले अमेरिका इरान मामिलामा पाकिस्तानले मध्यस्थता गर्न पुग्नु बाध्यता भएको बताएका छन्। पहिलो त खाडी मुलुकले वार्तामा महत्वपूर्ण भूमिका खेल्न सक्थे, तर खाडी मुलुकको सम्बन्ध इजरायलसँग राम्रो छ। इजिप्ट, टर्कीको इजरायलसँग सुमधुर सम्बन्ध छ। अमेरिकाले इरानमा इजरायलकै आक्रमण गरेको कतिपय दृष्टान्तबाट प्रष्ट हुन्छ र सो वार्ता असफल हुनुको कारण पनि इजरायल भएको बताइन्छ। वार्ताअघि इजरायलको फोन संवादले सम्झौता नभएको अन्तर्राष्ट्रिय संचार माध्यमको टिप्पणी छ। त्यस्तोमा पाकिस्तानको मात्रै इजरायलसँग कूटनीतिक सम्बन्ध छैन। फेरि अमेरिकासँग घनिष्ठ सम्बन्धका बावजुद पनि पाकिस्तानलाई इरानमा भएको पहिलो अमेरिकी इजरायली आक्रमणको आधिकारिक निन्दा गर्नबाट रोक्न सकेन। जब इरानले सैन्य सहयोगी साउदी अरबको तेल क्षेत्रहरूमा बमबारी गर्यो, पाकिस्तानले पनि इरानको विरुद्धमा कडा शब्दमा निन्दा गरेको थियो। अनि पाकिस्तान सिया मुस्लिम जनघनत्व थोरै भएको दोस्रो ठूलो मुलुक हो। पाकिस्तानसँग सिमाना पनि साझेदार गरेको इरानको लागि अन्य खाडी मुलुकमा भर पर्नुभन्दा पाकिस्तान बढी विश्वसनीय भयो। त्यसो त युद्धको क्षतिपूर्ति नदिई र आफ्ना नागरिक मारेमा क्षमा नमागेसम्म वार्ताको मुडमा नभएको तेहरानले चीनको हस्तक्षेपपछि वार्तामा बस्न गएको बताइन्छ। त्यसमा पाकिस्तानले नै बेजिङमा खबर गरी दुई मुलुकबीच 5 बुँदे सहमति भएपछि बेजिङकै आग्रहमा तेहरान इस्लामाबाद वार्तामा सहभागी भएको थियो। पाकिस्तानले वार्तामा पहल गरे पनि पहिलो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। वार्तामा अमेरिकाले 20 वर्ष आणविक परीक्षण गर्न नपाउने शर्त राखे पनि इरानले सो प्रतिबन्ध 5 वर्षमा झार्नुपर्ने राखेको बताइन्छ। वार्ता असफल भएपछि राष्ट्रपति ट्रम्पले हर्मुज जलघाटीमा नाकाबन्दी लगाएका छन्। यद्यपि दोस्रो चरणको वार्ताका लागि अमेरिका सकारात्मक छ। राष्ट्रपति ट्रम्पले दोस्रो चरणको वार्ता इस्लामाबादमा यसै साता हुने बताइसकेका छन्। यस्तोमा पाकिस्तानको चौतर्फी प्रशंसा हुँदा इन्डिया भने साइडमा बसेर हेरिरहेको छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
देशभरका 753वटै स्थानीय तहले आजदेखि विभिन्न कार्यक्रमका साथ व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन गर्न थालेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आग्रह बमोजिम नागरिक स्तरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले देशभर कार्यक्रम सञ्चालन गरिएको हो। व्यक्तिको कानुनी पहिचान, नीति निर्माण र राज्यबाट प्रवाह हुने सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता महत्त्वपूर्ण आधारको रूपमा हेरिएको छ। यसै कारण सबै स्थानीय तहले व्यक्तिगत रूपमा घटना दर्ता सप्ताह मनाउन थालेका हुन्। सो क्रममा विद्यालय तथा स्थानीय सङ्घ संस्थाले व्यक्तिगत घटना दर्ताको महत्त्वबारे सचेतना वृद्धिका साथै विभिन्न कार्यक्रम आयोजना गर्ने विभागले जनाएको छ। विभागले गत चैतको अन्तिम साता नै सबै स्थानीय तहलाई परिपत्र गर्दै विभिन्न कार्यक्रमसहित सप्ताह मनाउन आग्रह गरिसकेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले आजदेखि देशभर आर्थिक गणना शुरू गरेको छ। दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 का लागि स्थलगत तथ्याङ्क संकलनको काम आजदेखि शुरू भएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज पत्रकार सम्मेलन गरेर आर्थिक गणनाका लागि स्थलगत तथ्याङ्क संकलन शुरू भएको जानकारी दिएको हो। कार्यालयका प्रवक्ता एवं उपप्रमुख तथ्याङ्क अधिकारी डुण्डीराज लामिछानेका अनुसार अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ चित्र प्राप्त गर्न जिल्ला स्तरमा कार्यालय स्थापना भइसकेको छ। सो गणनाबाट प्राप्त विवरणको आधारमा आर्थिक वर्ष 2083-84 को सुरुदेखि नै तथ्याङ्क प्रशोधन विश्लेषण गरी यसका नतिजाहरू क्रमशः सार्वजनिक गरिने कार्यालयले जनाएको छ। यस्तै देशको अर्थतन्त्रको आकार तय गर्ने प्रयोजनका लागि समग्र आर्थिक क्रियाकलापलाई अन्तर्राष्ट्रिय औद्योगिक वर्गीकरण अनुसार 21 भागमा विभाजन गरी ती क्षेत्रले अर्थतन्त्रमा पुर्याएको योगदान मापन हुँदै आएको छ। सो राष्ट्रिय आर्थिक गणनामा ती 21 वटा वर्गीकरण मध्ये विभिन्न 18 वटा क्षेत्रको आधारभूत विवरण संकलन गरिनेछ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 33.27 अङ्कले बढेको छ। गत सोमबारको तुलनामा 1.17% बढेर समग्र नेप्से 2866.87 बिन्दुमा उक्लिएको छ। गत सोमबार 4.18 अङ्कले घटेर नेप्से बन्द भएको थियो। मङ्गलबार सार्वजनिक बिदा भएकाले सेयर बजार बन्द रहेको थियो। आज कारोबारमा आएका मध्ये 221 कम्पनीको मूल्य बढ्यो र 45 कम्पनीको मूल्य घटेको छ। यस्तै 3वटाको मूल्य भने स्थिर रहेको छ। आज कुल 1,23,359 पटकको सेयर कारोबारमा 2,64,38,521 किता सेयर खरिद बिक्री भए। ती किनबेचमा 10 अर्ब 53 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार राज्यका मुख्यमन्त्री सम्राट चौधरीले आफ्नो कार्यकाल शुरू गर्नुभएको छ। सत्तारूढ़ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएका नवनिर्वाचित चौधरीले आजबाट मुख्यमन्त्रीको जिम्मेवारी शुरू गर्नुभएको हो। चौधरीले मुख्यमन्त्रीका रूपमा शपथ लिएसँगै पूर्व मुख्यमन्त्री नीतिश कुमारको लामो राजनैतिक युगको समेत अन्त्य भएको छ। मुख्यमन्त्री चौधरीसँगै जनता दल युनाइटेडका वरिष्ठ नेता विजेन्द्र प्रसाद यादव र विजय कुमार चौधरीले पनि मन्त्री पदको शपथ लिएका छन्। उनीहरूलाई नयाँ भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडीए सरकारमा उपमुख्यमन्त्री बनाइने सम्भावना रहेको भारतीय संचार माध्यमले जनाएका छन्। चौधरीको शपथ कार्यक्रममा पूर्व मुख्यमन्त्री नीतिश कुमार पनि उपस्थित भएको समाचारमा उल्लेख छ। यसअघि नीतिश कुमारका छोरा निशान्त कुमार उपमुख्यमन्त्री बन्न सक्ने चर्चा समेत चलेको थियो।
अन्दमान सागरमा डुङ्गा पल्टिँदा बालबालिका सहित झण्डै 250 रोहिङ्ग्या र बङ्गलादेशी नागरिक बेपत्ता भएका छन्। बङ्गलादेशबाट मलेसिया जाँदै गरेको सो डुङ्गा तीव्र हावा, खराब मौसम र अत्यधिक भिडका कारण डुबेको आशंका गरिएको छ। संयुक्त राष्ट्रसङ्घका शरणार्थी तथा आप्रवासन सम्बन्धी निकायका अनुसार सो डुङ्गा गत साता डुबेको हो। सन् 2017मा म्यानमारमा भएको हिंसात्मक कारबाहीपछि लाखौं म्यानमारका अल्पसंख्यक रोहिङ्ग्या समुदाय सीमा पार गरी बङ्गलादेशसम्म पुगेका छन्। तर बङ्गलादेशमा पनि कमजोर जीवनयापनको अवस्था, सीमित अवसर, असुरक्षाको कारण धेरै रोहिङ्ग्या अन्य देशतर्फ जोखिमपूर्ण समुद्री यात्रा गर्न बाध्य छन्। बङ्गलादेशका अधिकारीहरूका अनुसार गत अप्रेल 4मा सो डुङ्गा बङ्गलादेशबाट मलेसियाका लागि गएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
LG Life's Good।
प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। आज भएका अन्तिम खेलमा आर्मी क्लब र मधेस प्रदेश विजय भएसँगै फाइनल खेल्ने टोलीको टुङ्गो लागेको हो। जारी प्रतियोगितामा पराजित रहँदै आर्मी फाइनलमा पुगेको हो भने सुदूरपश्चिम प्रदेशको टोली तालिकाको दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको हो। जनकपुरमा आज भएको खेलमा लुम्बिनी प्रदेशले दिएको 138 रनको सामान्य लक्ष्य आर्मीले 25.2 ओभरमा पूरा गर्यो। यस्तै वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लब विरूद्ध 4 विकेटको जित निकाल्यो। पुलिस क्लबले दिएको 130 रनको लक्ष्य मधेसले 24.4 ओभरमा पूरा गर्यो। प्रतियोगितामा एपीएफ तेस्रो तथा मधेस चौथो र पुलिस क्लब पाँचौं स्थानमा छ।
र T20I challenge trophy खेल्नका लागि नेपाली महिला क्रिकेट टोली रुवान्डा गएको छ। इन्दु वर्माको कप्तानीमा रहेको नेपाली टोली आज त्यसतर्फ गएको हो। रुवान्डामा पहिलो पटक आयोजना हुन लागेको सो प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, इटली र भानुआटु गरी 5 टोलीको सहभागिता रहनेछ। प्रतियोगिता डबल राउन्ड रोबिन लिग ढाँचामा सञ्चालन हुनेछ र सबैभन्दा बढी अङ्क हासिल गर्ने टोली च्याम्पियन बन्नेछ। मुख्य प्रशिक्षक हर्षल पाठकको नेतृत्वमा लामो समयदेखि तयारी गरिरहेको नेपाली टोली त्यसतर्फ गएको हो। टोलीमा पूजा महतो, बिन्दु रावल, सम्झना खड्का, रुबी पोदार, कविता जोशी, रिया शर्मा, रोमा थापा, कविता कुँवर, सुमन विष्ट, अनु कडायत, मनिषा उपाध्याय, रुबिना छेत्री र रचना चौधरी छन्। यसअघि नेपालले गत जनवरीमा आइसिसी महिला T20 विश्वकपको ग्लोबल क्वालिफायर खेलेको थियो। सो छनौट प्रतियोगितामा नेपालले समूह चरणका 4 मध्ये 3 खेल थाइल्यान्ड, नेदरल्यान्ड्स र स्कटल्यान्डसँग हार्दै प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाली काङ्ग्रेसद्वारा तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण माग, पार्टीको लेटर प्याड अनधिकृत रूपमा प्रयोग गरेको ठहर। गण्डकी प्रदेश सरकारमा मन्त्री परिषद विस्तार, मन्त्री नबनाएको भन्दै काङ्ग्रेस सांसदद्वारा राजीनामा। अमेरिका र इरानबीच वार्ता गराएपछि पाकिस्तानको भूमिकाको प्रशंसा, युद्ध रोक्न मध्यस्थता गर्न सक्ने सन्देश प्रवाह। भारतको बिहार राज्यका नयाँ मुख्यमन्त्री सम्राट चौधरीको कार्यकाल सुरु। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने। हवस्, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।